तेल हाले रे, अब ऊ घिउ हाले भए हुन्थेन रे। अब मलाई त्यसो त नि घिरिम्लामा घिउ सुहाउँछ भने अनि केही पकाउनु ढङ्ग छैन। यस्तो त मैले कति सुनेको दाइ, तेरो आमाले सिकाएन नि तँलाई? भगवान् कसम के दाइ, मैले त कति सुनेको, म के कुरा गर्ने, मैले कहिले आएर भनेन कि घरमा गएर भनेन, पकाउन सिकाएनन्। चिया पकाउन आउँथेन दाइ मलाई पहिला।
सासु कडा नभए बुहारी त लाइन्न नि त। अहिलेको जमाना सासु कडा हुनै पर्छ। राम्रो घरबार बसाल्ने जमाउने ओर्ने भने नछाडा छोडिदिए त बर्बाद भइगयो नि।
पहिलाको सासूहरू यस्तै हो सिस्टर। पहिलाको मैले सर हो दाइ घर बनेको, मैले नसर भए कसरी घर बन्थ्यो र? मैले सर हो। बोल्न दिने? अब केही भन्नुभयो भने तपाईँहरूको आफैको विचार है त, म बोल्न दिन्छु, बोल्नु के हुन्छ, के भन्नुभयो भने तपाईँहरूले सहनु पर्छ। के भन्नुभयो? मोबाइल यसरी हो, मोबाइल हेर्ने, मैले फेरि आँखा चुम्दैछु कि।
बुढो मान्छेले कति मोबाइल हेरेको भन त, आमा झन् चिडिन्छन्।
दाइ 24 घन्टा मोबाइल हो कि 24 घन्टा मोबाइल हो।
आँखा बस्छन् र बुढो मान्छेको आँखा कसरी र कति मोबाइल हेरेको।
रातभरि पनि मोबाइल बजेरै सुत्ने हो, त्यो घुम्ती फुन्टी अनि के के हुन् के के हुन् के त्यो हेर्ने, त्यो रातभरि मान्छे सुतेको उतातिर यता त्यो ए हल्ला हेर्नु।
आया, बरु बत्ती सत्ती काट्ने पूजापाठ गर्नलाई बुढी मान्छेले 24 घन्टा यस्तै गर्थे पहिला मान्छेले भन त।
ए रातभरि मोबाइल हेरेर सुत्न नदिने।
अब अरे उब्रेर यहाँ बनेका।
सुन्नु न, बिहानभरि यो भजनमा के के हो के के हो त्यो के के हुन् के के हुन् भनेर सुत्न नदिने रातभरि ऊ हो। अनि बिहानभरि त्यो ए त्यो यो त गेडा गेडा रहेछ त्यो मालाको जस्तो त्यो गर्ने, अनि के के भन्ने के के भन्ने, त्यो भजन हो कि कीर्तन हो कि अब के गरेको त्यो सुत्नै नदिने बिहान। अब ढिला सुते धेरै बेर भनेर हो कि के हो कुन। कृष्ण राम्रो र सफा मनको हुनुहुन्छ अरे। अनि म चाहिँ के छु त? म चाहिँ के छु मुक्ति दाई? तपाईँले त मलाई पनि चिन्नु भएको, तपाईँसँग नि बसायो हामी 2 वर्ष। म चाहिँ कस्तो लाग्यो तपाईँलाई भन्नु? आएर माथि आउनुहुन्छ? ल म तानिदिन्छु तपाईँलाई। माथि आउने हो? बोल्नु न, म कस्तो छु भनिदिनु। तपाईँले पनि मलाई बिहोर्नु भयो, तपाईँले पनि बुझ्नुभयो, सँगै बस्यौँ हामी होइन, सँगै खायौँ। आउनु, मेरो बेहोरा कस्तो छ भन्नु आउनु। अब तपाईँ जे भन्नुहोस्, नेपाली संस्कार मान्नुपर्छ अरे। मैले के माने छैन र संस्कार? म के संस्कार भन्दा बाहिर म के भएर गएर भन्नु न, आफै आफै भन्नुहोस् न। म संस्कार बाहिर म कसरी गएँ, किन गएँ, कसरी गएँ जस्तो लाग्यो तपाईँहरूलाई भन्नु। आमा त्यो कहाँ गएछ चलाउने? त्यो जुन पायो त्यसले चलाउनु हुँदैन, नयाँ चाहिन्छ। त्यहाँ रहेछ। बोल्न नि जे नि बोल्ने रे। मुक्ति दाइ के छ खबर? मेम्बर लिनुहुन्न तपाईँहरू कसैले नि? किन? मेरो बुढाले तान्दिया हो, मेरो बुढाले। दाइ नमस्ते।
नमस्ते नमस्ते, के छ खबर भनेको?
दाइ तपाईँले त अघि नैबाट कृष्ण ऊ ह, कृष्ण यो ह, कृष्ण यस्तो ह भन्नुहुन्छ कि म चाहिँ खराब लाग्छ तपाईँलाई?
लाग्दैन मलाई, दुवैजना ठिक छन्। कसले खराब भनेको?
हजुर होइन, तपाईँले त मसँग नि हामी नि बस्यौँ 2-3 वर्ष त, हामी पनि 2-3 वर्ष त हामी नै सँगै बसेको होइन।
कसैले नि खराब भनेको छैन के। के
अनि तपाईँलाई चाहिँ म खराब लाग्यो हो?
हो नि, दुई होइन, दुइटै मनको सफा छ नि।
कुनै बेला पनि कुनै एक दिन पनि म अम्बिका खराब छ जस्तो लाग्यो भन्नु है यार, भन्नु त 4000 जनाले हेर्नु भएको छ, 4100 जनाले हेर्नु भएको छ, ल भन्नु न आफै भन्नु, म ऊ गर्छु ल।
कसले खराब भने? छैन छैन छैन। मान्छे जति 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 भने पनि मनको सफा भएको मान्छे हुनुहुन्छ उहाँ।
अनि म अहिलेसम्म अरूको लागि बोलिदिँदाखेरि चाहिँ सबैले भन्नुहुन्छ कि अहिलेसम्म अरूको लागि बोल्दा चाहिँ म ठिकै थिएँ, अनि म मेरो लागि बोल्दाखेरि चाहिँ म गलत भएँ भाइ। भएको कुरा बोल्दाखेरि मैले त्यही पनि सबै कुरा त कहाँ निकालेको छु र, निकाल्नु हुने जति उ गर्ने पो भनेको छु त मैले, सबै कुरा निकालेको छैन नि मैले, हो कि होइन भन्नु न।
होइन होइन, गलत छैन बहिनी। अँ छैन छैन, बहिनीको मन सफा छ जस्तै भयो भने दुइटै बुढाबुढीको एकदम राम्रो छ मन। म त 2 वर्ष जुनले भोगे ह खेले ह सङ्गत गरे ह उसलाई थाहा हुन्छ के।
बुढाबुढीको सम्बन्ध राम्रो छ त, अब यस्तै यस्तै कुराले झगडा भएको, अस्तिबाट झगडा भएको भइ हाम्रो, अब के भन्नु।
त्यो त कहिलेकाहीँ हुन्छ, तर अब त्यही हो, एकदम ठिक छ।
भाउजू कहाँ हुनुहुन्छ दाइ, नेपालतिर कि कता?
जस्तो भयो नि राम्रो छ मान्छेले सँग। होइन, म नाकागाउँ भन्ने ठाउँमा छु, नाकागाउँतिर छु। सङ्गत गरेपछि मान्छेलाई थाहा हुन्छ के, नत्र मान्छेलाई अब त्यत्तिकै आएर हचुवाको भरमा कमेन्ट गर्ने, नराम्रो लेख्ने, नराम्रो बोल्ने मान्छेहरूलाई के थाहा।
अनि अनि म कस्तो हो भन्ने कुरा
म त सङ्गत गरेछु नि, कस्तो छु अनि मैले बुझेको छु।
म को छु त्यो
त्यत्तिकै हचुवाको भएर नराम्रो कमेन्ट लेख्ने हो? यहाँ नराम्रो कमेन्ट कुदाउन पाइन्छ? त्यो हुन्छ, स्वाभाविक हो। त्यहाँ तपाईँले लेख्नु भएको ठिकै छ।
लाइट बाले, बत्ती बालेको थिएन कि बत्ती बालेर।
अब आमा भजन कीर्तनतिर लागिसक्न होला,
हजुर दाइ के भन्नुभयो?
आमा भजन कीर्तनतिर लाग्न होला, आमा भजन कीर्तनतिर लागिसक्नु भयो होला।
कहिले धुलाई नपेर उम्किए कि अरे मोबाइल दाइ।
तेरि बुढाबुढीलाई कम गाह्रो छ, मान्छेले भन्छन्, बाहिरी मान्छेले बोल्न बुझ्ने मान्छेले त्यस्तो कुरा गर्दैन, नबुझ्नेले नराम्रो कमेन्ट लेखिदिइराखेको हुन्छ।
आमा उता भित्र किन? पानी आएर लिएर जाऊ क्या आइस यहीँबाट, कति पानी दिनु हो र? त्यस्तो गर्ने होइन कि, डराउने नै होइन, किन डराएको र? पानी देखेर आउन के छोइराखेर यस्तो छुने हो? के भयो बिग्रेछ, के भयो? यहाँबाट आउँछ एक दिनै बिगारेर।
बिगारी छैन मैले कसैको।
त्यहाँ न बिचरा त बच्चालाई त्यहाँ पनि पानीमा हालेर त भुइँमा लगाएर राखिदियो। त्यहाँ उसको भुइँमा हो। अब त्यस्तो गरेपछि अनि मैले कसरी हेर्ने त नि? ल भन्नु न आफै, यत्रोजना हुनुहुन्छ, ल भन्नु न, सही हो यो? मुक्ति दाइ भन्नु यो सही हो?
त्यो त अलि अहिलेको जमाना अनुसार त अलि अति नै गर्ने क्या बुढाबुढीले क्यार्ने हो।
त्यही त भनेको, मैले नराम्रो कुरा भनेको थिएँ र भनेको के, सबै कुरा आमाको सुनिदिनु पर्ने हुन्छ, आमाले पनि हाम्रो सुन्नु पर्ने हुँदैन कुनै कुरा।
छैन छैन, अहिलेको जमाना अनुसार हुँदैन हुँदैन, त्यो हुँदैन अहिलेको जमाना अनुसार।
त्यो बच्चालाई त्यहाँ हुन्छ त्यो पानी गराएर त्यहाँ चाहिँ वहीँ हो भाँडा राख्न दिने, वहीँ हो, वहीँ जम्मा गर्ने रे, अनि लर बाथरुममा लर माझिने रे।
अब कस्तो हुन्छ, खालि पुरानै एकदम पुरानै संस्कार छ के आमाहरूको,
अहिलेको जमाना पनि त्यस्तो गर्नुपर्छ। हजुर
लास्टै कति कुराहरू पुरानै संस्कार के, कति कुराहरू त अलिकति ऊ हुनुपर्छ क्या परिवर्तन, तर छैन कि।
ए दाइ कस्तो हो यहाँ र यहाँ कृष्ण आएर एउटा यहाँ भाँडा माझ्दिन हुन्न सँगै भयो बेला
अँ हो त, हो हो।
यहाँ आएर भाँडा माझ्ने भने
न त कृष्ण त सही
अनि सहयोग गर्थ्यो मान्छे। आमा बाबा देखेपछि त फ्याट्टै एउटा भाँडा गिलास धोइदिने होइन।
त्यो मैले देखेको
के भन्नुभयो?
होइन, आमाले त उता त बुझेछु मैले
म भन्छु र भनेको दुईटा बच्चा उनका ऊ पाल्यो, दुईटा बच्चालाई हेऱ्यो भने त गाह्रो छ भनेर मैले त्यसै भन्छु।
एकदम एकदम पुरानो संस्कारमा हुनुहुन्छ आमाहरू, अनि अलिक गाह्रै हुन्छ क्या मान्छेहरूलाई, त्यत्तिकै आएर बोल्नेलाई थाहा छ होइन यहाँ कस्तो हुन्छ भन्ने कुरो। पुरानो संस्कारमा चलिने र भोग्ने मान्छेलाई थाहा छ कि भोग्नेलाई थाहा हुन्छ,
अनि जसले बुझिरहेको छ त्यसलाई थाहा छ नि, अनि यो मिन्स भयो भने बार्नुपर्छ भने बिचरा त्यसलाई अरू थाहै थिएन, दुईचोटि आजसँग तिनचोटि भयो बिचरा, थाहै थिएन उसलाई। अन्त त्यस्तो गर्ने बिचरा।
कम हुन्छ। हाम्रो नि अब नानीहरूले त्यस्तो भइरहेको छ,
यहाँ हामी चारजना यता आएर बस्दाखेरि न आइसा एक्लै बसायो क्या त्यहाँ कोठामा उतापट्टि
त्यही त गाह्रो छ।
आमा स्कुलले।
यही कुराले हो क्या चित्त दुख्ने मेरी आमा अरे। उहाँ होला हेर्नुहोस्, मलाई थाहा छ, मैले केही न अहिले केही नबोले पनि अहिले छोरा आएपछि सबै कुरा पुग्छ, त्यही भएर अहिले बोलेको म त के भनेको मलाई यहाँ एक झापा सासूलाई माया गर्न नसक्नेले अरूलाई न्याय दिन्छु भन्दा अलिकति लाज लाग्दैन अरे। मैले अरूलाई पनि एक पक्षलाई न्याय दिने अर्को पक्षलाई मैले दिइरहेको हुँदैन, यति कुरा याद राख्नु।
के बोल्नु?
गलत पक्षलाई मैले बोल्दै हुन्न, गलत पक्षको कुरामा म बोल्दैकै हुँदैन, बुझ्नुभयो नि? जो गलत छ उसको पक्षमा म बोलेकै हुँदिनँ। म आफ्नो पक्षमा अहिले म मेरो लागि बोल्न लाग्यो भनेर अनि त्यसबाट चाहिँ तपाईँहरूलाई त धेरै छुट्ने।